चाहिँ हामी लोटस फुलको बिचको भाग बनाउनेछौँ। त्यसको निम्ति चाहिँ हामीलाई म्याजिक रिङ बनाउने। म्याजिक रिङ बनाउनुको निम्ति चाहिँ यसरी यो धागोलाई यसरी समात्ने अनि दुई हातले समातेर यसरी अर्को धागोलाई तान्ने अनि एउटा स्लिप not लगाइदिने। त्यस पछाडि यसरी यो धागो जतापट्टि छ त्यतै नै यसरी समातेर ठ्याक्क यो तपाईँको एउटा औँलालाई यसरी भित्र हालिदिनुहोस्। अनि हामी अब 7वटा सिङ्गल क्रोसे बनाउनेछौँ। 1, 2, 3, 4, 5, 6, 7वटा। अब कसिदिने यसरी। अनि कसिसकेपछि चाहिँ अब अर्को स्टिचमा लगेर यहाँनिर यसरी हामी जोडिदिनेछौँ। अब एउटा स्लिप not लगाइदिने अनि वरिपरि प्रत्येक 7वटा स्टिचमा हामी इन्क्रिज गर्दै जानेछौँ, 14वटा बनाउनेछौँ। प्रत्येक स्टिचमा हामी दुई दुईवटा सिङ्गल क्रोसे बनाउनेछौँ। 1, 2, अर्कोमा पनि 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। अब यताको स्टिचमा लगेर फेरि हामी जोडिदिनेछौँ। फेरि अब एउटा स्लिप not लगाउने अनि एउटा सिङ्गल क्रोसे बनाउने, अर्को स्टिचमा गएर इन्क्रिज गर्ने। 1, 2, फेरि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसे, अर्को स्टिचमा गएर दुईटा सिङ्गल क्रोसे। सातवटालाई पहिलो नम्बरमा 7वटा, दोस्रोमा 14वटा अनि तेस्रोमा चाहिँ हामीले 21वटा बनाउनेछौँ। हजुरहरूले पनि यसरी नै गर्दै जानुहोला। एउटामा एउटा सिङ्गल क्रोसे अनि अर्को स्टिचमा गएर डबल सिङ्गल क्रोसे, दुईटा सिङ्गल क्रोसे। अनि फेरि सकिसके पछाडि यसरी अर्को स्टिचमा लगेर यसरी फेरि पनि जोडिदिनु होला अनि स्लिप not लगाइदिनुहोस्। अनि फेरि त्यही स्टिचमा गएर एउटा सिङ्गल क्रोसे बनाउने अनि फेरि अर्को सिङ्गल क्रोसे, दुईटा सिङ्गल क्रोसे बनाउनुहोस् अनि फेरि अर्को स्टिचमा चाहिँ गएर इन्क्रिज गरिदिनु होला। जम्मा 7वटा इन्क्रिज गरेर हामी 28वटा बनाउनेछौँ। 1, 2, दुईटा सिङ्गल क्रोसे अनि एउटै स्टिचमा दुईटा सिङ्गल क्रोसे, एउटा सिङ्गल क्रोसे, अर्को स्टिचमा अर्को सिङ्गल क्रोसे अनि अर्को स्टिचमा चाहिँ हामी इन्क्रिज गर्नेछौँ। 1, 2। यसरी तपाईहरुले फेरि पनि अर्को राउन्ड पनि बनाउँदै जानुहोला। अनि अर्को स्टिचमा लगेर फेरि यसरी जोडिदिनु होला। अब अर्को राउन्ड चाहिँ हामी राउन्ड 1, राउन्ड 2, राउन्ड 3, राउन्ड 4, अब राउन्ड 5 चाहिँ हामीले 28वटा सिङ्गल क्रोसे प्रत्येक वरिपरि हामी यसरी प्रत्येक स्टिचमा बनाउँदै जानेछौँ। 1, 2, 3। प्रत्येक स्टिचमा यसरी एउटा जम्मा 28वटा सिङ्गल क्रोसे बनाउँदै जानुहोला तपाईहरुले पनि। यो राउन्ड पनि मैले पुरा गरिसकेको छु। अब हामी चाहिँ अर्को स्टिचमा आएर यसरी जोडिदिनेछौँ अनि एउटा सिङ्गल क्रोसे बनाउनु होला। अब चाहिँ हामी घटाउँदै जानेछौँ। दुईटा सिङ्गल क्रोसे बनाउनेछौँ अनि एउटा घटाउनेछौँ, 1 2। अब अर्को स्टिचमा गएर हामी यसरी घटाइदिनेछौँ। फेरि पनि अर्को स्टिचमा दुईटा सिङ्गल क्रोसे, 1 2। अब अर्को स्टिचमा चाहिँ गएर हामी घटाउने। यसरी नै दुईटा सिङ्गल क्रोसे अनि फेरि डिक्रिज, दुईटा सिङ्गल क्रोसे गरेर वरिपरि हामी बनाउनेछौँ। मैले चाहिँ घटाएर यहाँसम्म आइपुगेको छु अनि मेरो चाहिँ जम्मा टोटल 21वटा भएको छ। फेरि हामी एउटा स्लिप not लगाइदिने अनि फेरि हामीले single crochet decrease, single crochet decrease गर्दै जानेछौँ। प्रत्येकमा एउटा सिङ्गल क्रोसे अनि अर्को स्टिचमा गएर डिक्रिज गरिदिने। फेरि पनि सिङ्गल क्रोसे अनि अर्को स्टिचमा गएर फेरि डिक्रिज गरिदिने। यसरी गर्दै गर्दै हामी राउन्ड जानेछौँ। यसरी मैले यहाँ सकेँ। अब म यो अर्को स्टिचमा ल्याएर यसरी जोडिदिनेछु। जम्मा हाम्रो यहाँ 14वटा भएको छ। अब फेरि स्लिप एउटा नोट लगाइदिने अनि फेरि हामीले सिङ्गल क्रोसे अनि डिक्रिज गर्दै जानेछौँ अनि अन्त्यमा हामीले हाम्रो 7वटा मात्रै हुनेछ। हजुरहरूले पनि यसरी नै सिङ्गल क्रोसे अनि डिक्रिज गर्दै जानुहोला भिडियोमा देखाए जस्तै। अनि अन्तिममा यसरी यहाँ जोडिदिनु होला। अब चाहिँ हामी यहाँभित्र घोलिदिनेछौँ रुवा। हजुरहरूले पनि यसरी नै रुवा खाँदिसकेपछि धागोलाई काटेर म चाहिँ सियोले मजाले उ गरिदिन्छु, टाइट गरिदिनेछु। अब चाहिँ धागोले यसरी प्रत्येक स्टिचमा यसरी गर्दै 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 हामी छिराउँदै जानेछौँ। हजुरहरूले पनि यसरी नै गर्दै गर्दै वरिपरि यसरी गर्नुहोला। त्योमा यसरी कसिदिनु होला। यसरी कसेर नट लगाएर धागोलाई काटिदिन सक्नुहुन्छ। मैले चाहिँ यसरी गरेको छु। हामी यो बिचको भागमा बनाउनेछौँ। पहेँलो मैले धागो लिएको छु अनि यहाँनिर यसरी यहाँबाट मैले चाहिँ यसरी गरेको छु।
मेरो यो अलिकति भएर यसरी गरिदिनु होला। अनि फेरि अर्कोमा गएर यहाँबाट फेरि यसरी नै 3 राउन्ड 4 राउन्ड कसरी कति घुमाउनुहुन्छ घुमाएर, मेरो चाहिँ अलिकति सानो भयो कि यो, अनि यसरी यहाँ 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 बनाउनु होला। मैले चाहिँ यसरी बनाइसकेको छु। यहाँ लिएर यसरी कसिदिएँ। अब हामी काटिदिनेछौँ यसको भागलाई। त्यस पछाडि चाहिँ अब हामी चाहिँ यहाँनिर लगाउनुको निम्ति फेरि यो पहेँलो धागोकै सानो बनाउनेछौँ। हातलाई यसो गरेर 1 2 3 4 5 6 7, मैले 7 राउन्ड बनाएँ। अनि यसरी गरेर बाँधिदिनु होला। अब काटिदिनु होला। अनि यो दुवैपट्टि यसरी मैले अर्को पनि बनाएँ दुईटा। काटिदिनु होला। अनि कोमले यसरी कोरिदिनु होला। कोरिसकेपछि चाहिँ अब तपाईलाई चाहिँ यो ग्लु चाहिन्छ। ग्लुले हामी टाँसिदिनेछौँ। अनि यहाँनिर ग्लु लगाएर चाहिँ यसलाई यसरी एकपट्टि यसरी अनि अर्कोपट्टि पनि यसरी नै टालिदिनु होला। मैले चाहिँ यहाँ ग्लु लगाएर टालेको छु। हजुरहरूले पनि ग्लु छैन भने, यस्तो ग्लु गन छैन भने चाहिँ हजुरहरूले गम लगाएर टाँसिदिँदा पनि हुन्छ है। अनि यसरी अब चाहिँ वरिपरि म चाहिँ यसरी यसलाई मिलाइदिनेछु। सानो वायरको टुक्रा लिनुहोला अनि वायरको टुक्रालाई चाहिँ यहाँभित्र यसरी हामी यो भित्र यसरी होल्नेछौँ। यसरी वायरलाई यसरी होलिदिनु होला। अब वायरलाई होलिसके पछाडि चाहिँ तपाईसँग भएको स्टिकलाई यसरी लाएर हामी बाँध्नेछौँ। हरियो धागोले म चाहिँ फन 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 घुमाउने छु अनि फुलहरू जोड्नेछु। यसरी धागोले कसिदिनु होला। अनि अब चाहिँ हामी फुल जोड्नेतिर जानेछौँ।
यसरी हामी पाँचवटालाई अगाडि अनि फेरि अर्को अगाडि पछाडि गर्दै हामी यसरी जोड्दै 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 जानेछौँ। यसरी हामी फेरि अब अर्को पाटा पनि जोड्नेछौँ यसरी। अनि अर्को वायरलाई यसरी लाएर ठ्याक्क यस्तो हुने गरी हामी जोड्दै जानेछौँ। मैले चाहिँ यसरी धागोले कसिदिएको छु। फेरि हामी अर्को पनि यसरी कस्दै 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 जाने, मिलाएर देख्न सक्नुहुनेछ। यो चाहिँ यस्तो भएको छ। यो चाहिँ यस्तो देखिएको छ।